टिचर र त्यो लेक्चर र ममा दाच्ने हो भने ममा त्यति क्वालिफिकेसन सर्टिफिकेट छैन, तर डिएक्सनको सिस्टमले गर्दाखेरिमा चाहिँ उहाँभन्दा धेरै ज्यादा इन्कम पनि गर्छु र धेरै कन्ट्री पनि म घुम्छु। यही गाउँमा जन्मिएको मान्छे बिग्रिनु भनेको सप्रिनु रहेछ। तपाईँहरूलाई कुनै अहिले रोगले तपाईँले डिएक्सन प्रडक्ट कन्ज्युम गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ भने त्यही बिग्रिएको कारणले, त्यही गलतको कारणले भोलि तपाईँले पनि यो डिएक्सनको सिस्टमबाट चाहिँ रोगलाई मात्रै निर्मूल गर्ने होइन, यो सिस्टमलाई फलो गर्नुभयो भने भोलि तपाईँका भावी पुस्ताको लागि पनि यो सिस्टमले चाहिँ तपाईँले आज गरेको कर्मले भोलि फेरि सपोर्ट गर्छ आफ्नो जेनेरेसन बाई जेनेरेसन, होइन? म आज ट्रिपल डायमन्ड हो डिएक्सनको सिस्टममा, मेरो स्ट्याटस भन्नुपर्दा। तर म मरेर गए पनि हामीले फर्म भर्दाखेरिमा नेपालमा अहिले फ्री छ। फर्म भर्दाखेरिमा हाम्रो 3 पुस्ते चाहिँ चाहिन्छ भनेदेखि अब मेरो आइडी चेन्ज हुँदैन, तर मेरो नाम म मरे पछाडि मेरो मिसेसको नाम रहन्छ, मेरो मिसेस पछाडि फेरि त्यो यो आइडी चाहिँ मेरो छोरा हुँदै नातिसम्मको यो सिस्टम हामीले दोस्रो जेनेरेसन त हामी मलेसियामा देखिसकेका छौँ। त्यो भएको कारणले हामीले स्वास्थ्यलाई पनि बिग्रेको ह्याबिटहरूलाई पनि चेन्ज गर्नलाई हिजोको मेरो जीवनशैली, मेरो बानी, विचार र मेरो लक्ष्य भनेको चाहिँ हिजो र आज 100% डिफरेन्स छ। हिजो म घमण्डी, राईको छोरो जाँड रक्सी खाने घमण्डीपन। म मलेसियामा धेरै तामिलहरूसित पनि झगडा गरेको छु, तर कुटाइ चाहिँ खाएको छुइनँ, होइन? नेपालीहरूसित त हुन्छ र हुन्छ नै खाएपछि। तर हिजोको त्यो विचार आज चाहिँ सबैजना बाँच्नुपर्छ, सबैजना परिवर्तन हुनुपर्छ भन्ने कन्सेप्ट आउनु भनेको चाहिँ डिएक्सन प्रोडक्टको कमाल, साथै सङ्गतको कमाल पनि हो। त्यो भएको कारणले हिजो पढियो, तर स्वास्थ्य कसरी रहनुपर्छ, जीवनशैली कसरी परिवर्तन गर्नुपर्छ भन्ने कन्सेप्टै कसैले सेयर गर्दैन थियो। सेयर गर्छ त? तपाईँ कुनै तपाईँको विश्वविद्यालयमा जानुहोस्, हेल्थका कुराहरू तपाईँले सिकाउँछ, हेल्थ हुँदै वेल्थ पनि हुनुपर्छ भनेर सिकाउँछ, सिकाउँदैन। तर डिएक्सनको सिस्टममा चाहिँ हाम्रो डिएक्सनको प्रोफाइल एकदम लो भए पनि, डिएक्सनको प्रोफाइल एकदम लो भए पनि तर के छ त, सिस्टम चाहिँ एकदमै हाई छ, होइन? 6%बाट सबैले सुरुवात गर्ने हो, कफीबाट नै सुरुवात गर्ने हो, पेस्टबाट नै सुरुवात गर्ने हो, तर त्यसलाई कसरी प्रयोग गरियो, त्यसका फाइदाहरू, त्यसका बेनिफिटहरू के के प्राप्त भयो, ती चिजहरूलाई चाहिँ साथीभाइलाई चाहिँ सेयर गर्दै जाने। त्यो share गर्ने क्रममा चाहिँ कसैले विश्वास गर्छ, कसैले विश्वास गर्दैन, होइन?
Hello baby.
त्यो भएको कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा अहिले हामी चाहिँ जनचेतनामूलक कार्यक्रम छ, होइन? तर यसमा चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरिमा यदि मैले तपाईँहरूलाई कन्भिन्स गराउन नसके पनि, बुझाउन नसके पनि, नजाने पनि, यदि तपाईँहरूले चाहिँ यो डिएक्सनको प्रोडक्ट चाहिँ कन्ज्युम गर्नुभयो भने तपाईँमा के समस्या छ, त्यो समस्या सुधार भएपछि तपाईँले अटोमेटिक फेरि गुगलबाट पनि, साथीबाट पनि बुझेर कसैले यसलाई सेयर गर्दै जानुभयो भने बिस्तारो तरिकाले चाहिँ सिस्टम डेभलप होइन।
नमस्ते।
सुरुवात एकजना
सर बस्नु बस्नु सर।
हामी सबै व्यक्तिहरू जन्मिँदा नाङ्गै जन्मेको होइन,
भर्खरै आयो नि त।
सन्चै हुनुहुन्छ? भर्खर आयो।
कसैले मुठी पारेर जन्मेका छौँ सबैजना प्रायः जसो।
बस्नु।
बच्चा जन्मिँदा तपाईँहरूले याद गर्नुभयो भने मुठी कसेर रुन्छ। जब यो धरतीमा आमाको कोखबाट जब यो धरतीमा त्यो बच्चा झर्छ, ऊ मुठी कसेर रुन्छ। त्यो मुठीभित्र उसले के लिएर आएको छ, तर जाँदाखेरिमा सबै हात फैलाएर जाने। मुठी कस्यो भने हामी फुकाइदिन्छौँ नि, होइन? हाम्रो उसमा चाहिँ त्यस्तो चलन छ है। अब यसले सातो लग्यो होला, के के लग्यो होला, मुठी खोल्नुपर्छ भन्छ। तर यो धरतीबाट, यो संसारबाट बिदा हुँदाखेरिमा केही छोडेर जाने मित्र। हामी आज केही गर्न सकेका छैनौँ। यहाँ 50-60 वर्षको उमेर भए पनि यसले डिएक्सनको सिस्टमले छेक्दैन, अनपढ भए पनि छेक्दैन, पढे लेखेको भए अझ राम्रो, स्टुडेन्ट हुनुहुन्छ भने अझै, कलेज पढ्दै हुनुहुन्छ भने अझ यो बेस्ट then बेटरको सिस्टममा आउनुहोस्। कलेज पनि पढ्दै गर्नुहोस्, यसलाई पनि बुझ्दै गर्नुहोस्, जोइन हुनुहोस् र यसमा भएका कुराहरू, बुझेका कुराहरू सेयर गर्दै जानुहोस्। भोलि डक्टर बन्नु पर्दैन मित्र। यदि डिएक्सनको सिस्टम नभएको भए यो दिलीप राई 13 वर्ष मलेसियामा काम गर्यो, तर नेपालमा आएर पनि अझै काम गर्नु पर्थ्यो। तर सिस्टम भएको कारणले हिजो मलेसियामा बिग्रेको कारणले डिएक्सनमा जोइन भइयो। जोइन भएर के जान्यो, के बुझ्यो, त्यो सेयर गर्दै जाँदाखेरिमा धेरै साथीहरूले विश्वास गर्नुहुन्न थियो। दिलीप राई डायमन्ड बन्छ भनेर कसैले विश्वास गर्नु, मेरो अफलाइन विजय बुढा मगर हुनुहुन्छ नेपालगञ्ज, उहाँले बिलिभ गर्नुहुन्न थियो। किन भन्दाखेरिमा म चाहिँ चटपटे खालको मान्छे, मलेसिया 10 वर्ष बसेको मान्छे, घमण्डी पनि होइन, अनि कपाल पनि चाइनिज स्टाइल पाल्थेँ, तलतिर झार्थेँ होइन, मुन्द्रो सुन्द्रो लाउँथेँ, विश्वास गर्नुहुन्न थियो।
हाँ।
तर जसले विश्वास गर्दैन त्यसलाई प्रुभ गरेर देखाउने भनेको चाहिँ हिम्मत भएपछि हामीलाई कसैले रोक्दैन।
यस।
डिएक्सनको सिस्टममा डक्टर लिमले पनि रोक्दैन। 5 वर्षमा क्राउन एम्बेसडर बन्छु, महिनाको 10 लाख 30 लाख कमाउँछु भन्नुहुन्छ भने त्यो सिस्टमलाई फलो गर्ने हो, कसैले कसैले अफलाइनले पनि रोक्दैन मित्रहरू। त्यो भएको कारणले स्वास्थ्यका साथसाथै यो कतिखेर गर्ने भनिन्छ। फेरि बिहान उठेदेखि बेलुकासम्म चाहिँ हामीले घरमा घरायसी प्रोडक्टहरू पनि छ। घरायसी प्रोडक्टहरूलाई हामीले जस्तै तपाईँको कोका कोला पिउँछौँ, ड्यु पिउँछौँ, पेप्सी पिउँछौँ, त्यसको सट्टा कफी पिउनुहोस्। पेप्सी कोका कोलाले कतिको साइड इफेक्ट गर्छ त्यो हामीलाई थाहा छ, यसले के फाइदा दिन्छ त्यो बुझेन भने बुझ्न सकिन्छ, पुस्तक छ, युट्युब छ होइन। भनेदेखि अब हामीले कुनै अब हर्लिक्सहरू युज गर्छौँ, त्यसको छ कोकोजीहरू छ होइन। जस्तै तपाईँ डक्टरको औषधि जीवनभर खानुपर्छ, त्यसको लागि पनि यहाँभित्र प्रोडक्टहरू छन्। भनेदेखि फेरि म टेस्टमनीमा अलिकति जान्छु होइन। टेस्टमनी मलाई जब जहाँसम्म लाग्छ, हिजो कसैले विश्वास नगरे पनि मैले भन्दै गएँ, सिक्दै गएँ, तर मेरो अफलाइनहरूलाई चाहिँ प्रायः मैले यो रोगको लागि चाहिँ के खुवाउनुपर्छ भनेर कहिले पनि सोधेँ, किनकि यो फुड सप्लिमेन्ट यसले गर्ने कामहरू होइन फरक छ, औषधिभन्दा मेडिसनभन्दा एलोप्याथिक मेडिसनभन्दा फरक छ। त्यो भएको कारणले काठमाडौँमा 11वटा हस्पिटलले ट्रिटमेन्ट गर्न नसकेर न्यू दिल्ली रिफर गरेको मान्छेको खुट्टा 4 महिनामा क्यान्सर कम्प्लिट भयो। न्यू दिल्लीमा गएर काटेर फ्याँक्नुपर्ने खुट्टा मेरो युट्युबमा पनि छ। भनेपछि डिएक्सनको यही प्रोडक्टले कम्प्लिट भयो, तर महिनाको 45,000 रुपियाँको चाहिँ डोज मैले दिएँ उहाँलाई। अब यहीँ सन्जु माझी हुनुहुन्छ, हाम्रो गोपाल सरलाई थाहा छ, उहाँलाई चाहिँ 6-7 महिना भइसकेको समस्या, तातो खाना खान नसकिने, सिधै जस्तो खाए तलबाट त्यस्तै जाने, उहाँको मुटुको समस्या पनि रहेछ, उहाँको 3 महिनामा कम्प्लिट भयो। अनि यहाँभित्र तपाईँको विराटनगरमा हुनुहुन्छ सन्जु माझी, उहाँ चाहिँ तपाईँको डक्टर च्याङकोमा चाहिँ 23 वर्षमा 45 लाख बुझाएको होइन, टाउको समस्या 2 वर्षमा कम्प्लिट। अनि विराटनगरमा पाठेघरको समस्या, पहिला मासु पलाएको थियो, बिपी क्यासमा धरान घोपा क्याम्पमा गएर काटेर अपरेसन गरेर फ्याँक्नुभयो, 1 महिनापछि क्यान्सर। चितवन भरतपुरमा गएर चाहिँ उहाँले चेकअप गराउनु 90% क्यान्सर भइसकेको, 96% क्यान्सर भएको मान्छे 4 महिनामा फेरि कम्प्लिट होइन।
चालेल।
डिएक्सनको प्रोडक्ट के छ अहिले मैले भनिराख्दाखेरिमा तपाईँहरूले विश्वास नलाग्ला। तपाईँले डिएक्सनको तपाईँको युरोपतिरको चाहिँ भिडियो हेर्नु सक्नुहुन्छ युट्युबतिर। हामी त केही होइन, मेक्सिको होइन, तपाईँको अमेरिकातिरको भनेपछि हामी त होला। हिजो मलेसियामा एउटा आफ्नो एक छाक परिवारलाई खुवाउनको लागि, खाना खुवाउनको लागि मलेसिया गएको हो, त्यहाँ बुझेर साथीहरूको कुरा काट्न नसकेर हामीले डिएक्सन गऱ्यौँ, फाल्टै कुरा हो। तर इन्डियाको हेर्नुहुन्छ भने प्रोफेसनल डक्टरहरू हुनुहुन्छ, उहाँहरूले डक्टरी पेसालाई छोडेर डिएक्सनमा सिस्टम, डिएक्सनको सिस्टम प्रोडक्टलाई बुझेर उहाँहरू आउनुभएको, त्यतिकै आउनुभएको होइन होइन। त्यो भएको कारणले यो प्रोडक्ट, यो कम्पनी भनेको चाहिँ अघि छत्र सरले भन्नुभयो रियल कम्पनी यो कच्चा पदार्थदेखि लिएर बजार व्यवस्थापनसम्म आफै निर्भर छ होइन। बिर्तामोडमा एउटा डिएक्सनको पेस्ट यो किन्नुहोस् 630 रुपियाँ डिस्ट्रिब्युटर बनेर, नेपालगञ्ज या महाकाली जानुहोस् होइन, डोटीतिर जानुहोस् 630 रुपियाँ नै हो। त्यो भएको कारणले ताप्लेजुङ जानुहोस् त्यहाँ पनि 630 रुपियाँ भनेपछि त्यो डेलिभरी कसले गर्छ त? डिएक्सन कम्पनीले गर्छ। नत्र भने त तपाईँ हामीले किसानलाई चाहिँ, किसानले एउटा प्रोडक्ट उत्पादन गर्यो अनि हामीसम्म आइपुग्दाखेरिमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि हुँदैन प्राइस। यो बिर्तामोडमा तपाईँको अब टमाटर चाहिँ केजीको 150 छ भने धरानमा 180 हुनसक्छ, फरक छ नि त होइन, त्यहाँभित्रको बिचौलियाहरूको अनुसार हुन्छ कि। त्यो भएको कारणले यो डिएक्सन सिस्टममा जोसुकै पनि सफल बन्न सकिन्छ, तर यो संसारबाट बिदा भएर जाँदाखेरिमा चाहिँ आफ्नो सन्तानहरूलाई, भावी सन्तानहरूलाई के दिएर जाने? कि एउटा सिङ्गल घर छोडेर जाने कि होइन, 2 बिघा जग्गा किनेर छोडेर जाने कि? यदि माइन्ड क्लियर छैन भने त एउटा घर पनि एक महिनामा छोराले सिद्धाउन सक्दैन, बिग्रियो भने त। तर त्यो माइन्ड क्लियर गर्नको लागि चाहिँ के चाहियो त? खाना चाहियो। खाना चाहिँ के चाहियो? केमिकल युजले के हुन्छ? माइन्डलाई के गराउँछ?
क्लियर बनाउँछ? बनाउँदैन, अस्वस्थ बनाउँछ। अस्वस्थ भएपछि त ए जार खाएपछि ब्राङ ब्रुङ गर्ने होइन। अब त्यो त्यस्तो भएपछि हामीले जस्तो खाना खान्छौँ हाम्रो माइन्ड पनि त्यस्तै हुन्छ। त्यो भएको कारणले डिएक्सन प्रोडक्ट चाहिँ हामीले कन्ज्युम गर्दाखेरिमा, प्रयोग गर्दाखेरिमा हाम्रो सोचहरू, हाम्रो विचारहरू सकारात्मक हुन्छ। सकारात्मक विचार भएपछि चाहिँ हाम्रो जीवनशैली चाहिँ के हुन्छ, सुन्दर हुन्छ। त्यो भएको कारणले जसले डिएक्सन प्रोडक्ट कन्ज्युम गर्दै हुनुहुन्छ निर्धक्क भएर तपाईँहरूले कन्ज्युम गर्नुहोस्। तर डिएक्सनको प्रोडक्टले काम गर्ने बेलामा, सुधार हुने बेलामा यसले चाहिँ रोगलाई चाहिँ दुखेकोलाई नदुख्ने बनाउने होइन मित्रहरू। फेरि यसले चाहिँ हाम्रो शरीरमा रहेका बेकारका वस्तुहरू, टक्सिनहरूलाई चाहिँ खोज्ने काम गर्छ र खोजिसकेपछि बाहिर फ्याँक्ने क्रममा चाहिँ, रिमुभ गर्ने क्रममा चाहिँ के गर्छ त, हामीलाई अलिकति प्रतिक्रिया देखाउँछ, सिम्टम देखाउँछ। त्यतिखेर चाहिँ हामी यो प्रोडक्टले चाहिँ असर गर्यो भन्न चाहिँ त्यो नसोच्नु होला, किनकि त्यसलाई दुखेकोलाई अलिक नदुखाइकन त जरैबाट बाहिर ननिकालिकन त सम्भव छैन। अब हामीले चाहिँ डक्टरको औषधि मेडिसिन खाने बानी भएको, दुखेको ठाउँमा नदुख्ने बनाउन ल ठिक भयो, म सिटामोल खाएको टाउको ठिक भयो। तर डिएक्सन प्रोडक्ट खाँदाखेरिमा चाहिँ एकपल्ट चाहिँ 75% व्यक्तिलाई चाहिँ प्रतिक्रिया देखाउँछ, त्यतिखेर चाहिँ आत्तिनु भएन। र सिस्टम हेर्नुहुन्छ भने अब 18 वर्ष प्लस भइसकेपछि जुनसुकै तपाईँहरूले आफ्नो बिजनेस गर्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो जब गर्नुहोस्, तर साइड जब सुरुवातमा चाहिँ मैले पनि पार्ट टाइमको हिसाबमा गरेको हो होइन। पार्ट टाइमको हिसाबमा गर्दै जाँदाखेरिमा चाहिँ अहिले फुल टाइम भयो। मैले मलेसियामा चाहिँ अर्काको भनाइ खाइ खाइ डिएक्सनको झोला बोकेर हिँडेको मेरो छोरा नातिलाई पनि पुग्ने भयो। भनेपछि कस्तो सिस्टम हो भन्दाखेरिमा एउटा गोल्डेन अपर्च्युनिटी के हो भन्दाखेरिमा यदि हामीले यो संसारमा केही गर्न सकेनौँ तर आफू स्वस्थ भएर आफ्नो परिवारलाई चाहिँ स्वस्थ रहन सिकायो भनेदेखि, आफ्नो समाजलाई स्वस्थ हुन सिकायो भनेदेखि, परिवर्तन हुन सिकायो भनेदेखि चाहिँ के हो त, त्यो सबैभन्दा सेवा हो। अहिले म विराटनगर गएर मेरो भाइलाई भेटेर आएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ यो कागज बनाउने त्यो जङ्गलमा पाउँछ, कागते भन्छौँ हामीले चाहिँ, त्यसको चाहिँ जापानमा चाहिँ बिजनेस गर्नुहुन्थ्यो होइन, किनेर चाहिँ ठेक्का गरेर चाहिँ बेच्नुहुन्थ्यो। बिर्तामोडमै उहाँको छ डिलर। अनि उहाँले भन्दै हुनुहुन्थ्यो सबै 40 केजी भइसकेछ मान्छे, मभन्दा हाइटले होइन, मोटो पनि 90 केजीको मान्छे अहिले 40 केजीमा आयो। उहाँले भन्दै हुनुहुन्थ्यो डक्टरले मार्ने रहेछ, डक्टरले त मारिहाल्छ,